हरिबहादुरलाई ठूलो चिन्ता छ। छोरालाई कलेज भर्ना गरिदिने बेला भएको छ र खेतीको मौसम पनि सुरु भइसकेको छ। खेत जोत्ने हाते ट्र्याक्टर किन्नलाई बचत गरेर राखेको रकमले अब ट्र्याक्टर किन्ने कि छोराको कलेजको फी तिर्ने, उहाँ दुविधामा हुनुहुन्छ। त्यसैले यस्ता समस्याको समाधान गर्ने उद्देश्यले नेपाली बैंकिङ र कृषि क्षेत्रमै नवीनतम प्रविधि प्रयोग गरी एनएमबी र खेतीको साझेदारीमा आएको छ एनएमबी खेती कर्जा। यो कर्जाको फाइदा लिनका लागि किसानसँग एनएमबी बैंकको खाता र मोबाइलमा खेती एप हुन जरुरी छ। वान स्टप सोलुसनको रूपमा नेपाली किसानहरूलाई डिजिटल तथा आधुनिक तरिकाले कृषि प्रविधि र खाद्य प्रविधिका विभिन्न सेवाहरू जस्तै कृषिजन्य उपज र उपकरणमा पहुँच, कृषि विशेषज्ञमा पहुँच, सरकारसम्म पहुँच र बजार पहुँच जस्ता सेवाहरू दिँदै आएको खेतीले यस पटक भने एनएमबी खेती कर्जा मार्फत अर्को सेवा विस्तार गरेको छ। यो कर्जा खेती एप प्रयोग गर्ने जो कोहीले लिन मिल्छ, तर कर्जाको लागि योग्य हुन विभिन्न शर्तहरूको पालना गर्नुपर्छ, जस्तै खेती एपमा आफ्नो खाता हुनुपर्छ, एपमा राखिएको केवाईसी विवरणहरू भर्नुपर्छ र खेतीका कुरा, बिउ बिजन तथा मेसिनरी सामानको किनमेल, आफूले लगाएको बाली र बिक्री गरेको उत्पादनको विवरण, रोग किरा नियन्त्रण जस्ता फिचरहरूको नियमित प्रयोग गरेको हुनुपर्छ। साथै खेतीका दक्ष कृषि विशेषज्ञहरूको समूहले सञ्चालन गर्ने फिल्ड अनुगमन तथा तालिममा सक्रिय सहभागी हुनुपर्छ र यो सबै कुराहरूमा योग्य भइसकेपछि कुनै पनि किसानले कर्जा लिन पाउनुहुनेछ। हरिबहादुर जस्तै कुनै पनि किसानले एनएमबी खेती कर्जाको प्रयोग गरेर किस्ताबन्दीमा हाते ट्र्याक्टर जस्ता मेसिनरी अथवा बिउ बिजनहरू लिन चाहेमा के गर्ने त? अब कर्जा कसरी लिने, आउनुहोस् यो प्रक्रियाबारे जानौँ। कर्जा लिनका लागि आफ्नो मोबाइलको खेती एपमा गई त्यहाँ रहेको फिचर एनएमबी खेती कर्जामा क्लिक गर्दै त्यहाँ मागिएको एनएमबी खाता नम्बर र मोबाइल नम्बर राख्नुपर्नेछ। एपले दिएको शर्त तथा नियमहरूमा सहमति जनाउँदै तपाईको मोबाइलको मेसेज बक्समा आएको ओटिपी पिन एपमा राख्नुपर्नेछ। एपमा ओटिपी पिन राखिसकेपछि स्क्रिनमा तपाईको योग्यताको आधारमा छुट्याइएको कर्जा रकम देखा पर्दछ र तपाईले आफ्नो योग्यता अनुसारको कर्जा लिएर कुनै पनि सामान लिन सक्नुहुन्छ। योग्यताको आधारमा प्रयोगकर्ताहरूलाई तीन भागमा विभाजन गरिएको छ, सिल्भर, गोल्ड र प्लेटिनम। तपाईले किन्न चाहेको सामानको सम्पूर्ण विवरण भरिसकेपछि भुक्तानी प्रक्रिया भन्ने अप्सनमा गएर एनएमबी खेती कर्जा चयन गरी कर्जा लिन चाहेको महिना र कर्जा तिर्ने अवधि खुलाउनुहोस् र यो सबै प्रक्रिया पूरा भएपछि तपाईले चाहेको सामान तपाईले भनेकै ठाउँमा आइपुग्नेछ। कर्जा तिर्ने प्रक्रिया अहिले किन्नुस् पछि तिर्नुस् शैलीमा लागू भएकोले तपाईले किस्ता किस्तामा तिर्न सक्नुहुनेछ। कर्जाबारे सम्पूर्ण विवरणहरू खेती एपमै पाउनुहुनेछ र कर्जा भने एनएमबी बैंक मार्फत तिर्न सक्नुहुन्छ। एकपटक सम्पूर्ण कर्जा तिरिसकेपछि तपाईको कर्जा पुनः नवीकरण हुनेछ र सोही प्रक्रियाद्वारा फेरि पनि कर्जा लिन सक्नुहुन्छ। बिना धितो, बिना कुनै कागजी झन्झट घरमै बसी बसी सजिलै लिन सकिने भएर एनएमबी खेती कर्जा पाउँदा हरिबहादुरको ठूलो समस्या टरेको छ। कर्जाबाट हाते ट्र्याक्टर किन्न पाउने भएपछि ट्र्याक्टरको लागि छुट्याइएको रकमले अब ढुक्कले यता छोरालाई कलेज भर्ना गर्न पाइयो, उता खेत बाँझै रहने चिन्ता पनि टर्यो। तपाई पनि मोबाइलबाटै खेती एप चलाएर आफ्नो कृषिलाई अझ व्यवस्थित बनाउन सक्नुहुन्छ।